यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। 4 दिनपछि जडान सम्पन्न भएपछि धनगढीमै आरटीपीसीआर मेसिनबाट कोरोना भाइरसको परीक्षण सुरु। 12 घण्टामा 270 बढीको नमुना परीक्षण गर्न सकिने। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाबाट कोरोनाको पीसीआर प्रविधिबाट परीक्षणका लागि 1700 बढीको नमुना संकलन, थप 1800 बढीको र्यापिड टेस्ट गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ। लकडाउनपछि निर्यात ठप्प भए पनि भारतबाट कैलालीमा मात्रै 26 करोडको खाद्यान्न र पेट्रोलियम पदार्थ आयात। अत्यावश्यक वस्तुसँगै अन्य सामग्रीको आयात पनि निर्बाध भएपछि जोखिम बढ्यो। लकडाउनको मौका छोप्दै कैलाली र कञ्चनपुरका विभिन्न सामुदायिक वनबाट तस्करी बढ्यो। वन कार्यालयका कर्मचारी र पदाधिकारीको समेत संलग्नता रहेको आशंका। र धनगढीमा लकडाउनपछि समस्यामा परेका 4000 बढी परिवारलाई राहत वितरण गरिएको दावी। संघीय सरकारले बनाएको मापदण्ड अनुसार मजदुर समक्ष राहत पुगेन।
ए सुन सुन दिदी बहिनी, सुन दाजु भाइ, सुन्नै पर्ने कुरा छ यो विदेश जानेलाई। खेला गर्नु दलालले बेइमान गर्ला, एउटा काम भनी गयो अर्कै काम पर्ला। भरिसके परदेश नगएकै ठिक, जानै परे तालिम लिई सिक्नु एउटा सिप, जानै परे तालिम लिई सिक्नु एउटा सिप। खेतबारी छाडेर बाँझो परदेशी नभए हुन्न र, देशमै जीवन बेस हुन्छ भने परदेश नगए हुन्न र, परदेश नगए।
नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
कोरोना भाइरसबाट बच्न नियमित रूपमा साबुन पानीले हात धोऔँ, अनावश्यक भिडमा नजाउँ, खोक्दा वा हाच्छिउँ गर्दा आफ्नो नाक र मुख ढाकौँ, सकिन्छ भने मास्कको प्रयोग अनिवार्य गरौँ। दिनेश एफएमद्वारा जनहितमा जारी सन्देश।
दिनेश खबर अब विस्तारमा। धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा उपचाररत कोरोना भाइरस कोभिड-19 संक्रमित धनगढीका युवकको तेस्रो रिपोर्ट पनि पोजिटिभ आएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का 34 वर्षीय युवकमा 14 गते कोरोना पुष्टि भएकोमा यसअघि दोस्रो पटक गरिएको परीक्षणमा पनि रिपोर्ट पोजिटिभ देखिएको थियो भने हिजो तेस्रो परीक्षणको रिपोर्टमा पनि पोजिटिभ देखिए आएको सेती प्रादेशिक अस्पतालले जनाएको छ। दुबईबाट आएका संक्रमित युवक चैत्र 11 गते अस्पताल भर्ना भएका थिए। ती युवककी भाउजूको पनि दोस्रो रिपोर्ट पोजिटिभ आएको सेती प्रादेशिक अस्पतालका आकस्मिक विभाग प्रमुख डाक्टर जगदीश जोशीले बताउनुभयो। कञ्चनपुरका 41 वर्षीय संक्रमितको पनि पोजिटिभ नै आएको छ, तर कैलालीको लम्कीका 21 वर्षीय संक्रमितको दोस्रो रिपोर्ट आउन भने बाँकी छ। अहिले सेती प्रादेशिक अस्पतालमा 4 संक्रमित सहित थप 3 जना शंकास्पद बिरामीको पनि उपचार भइरहेको छ। सुदूरपश्चिम प्रदेशबाट कोरोनाको पीसीआर प्रविधिबाट परीक्षणका लागि नमुना संकलन थालिएको 59 दिन पुगेको छ। प्रदेश स्वास्थ्य आपतकालीन केन्द्र टोटीले दिएको जानकारी अनुसार फागुन 1 गतेदेखि नमुना संकलन सुरु भएकोमा 59 दिनमा 1706 जनाको नमुना संकलन गरिएको हो। प्रदेशका विभिन्न अस्पताल, नेपाली सेनाको टोली र संघीय सरकारले पठाएको टोलीले नमुना संकलन गरेका हुन्। प्रदेश स्वास्थ्य आपतकालीन केन्द्रका अनुसार अहिलेसम्म 349 जनाको मात्रै नमुना परीक्षण गरिएको छ भने 1353 जनाको रिपोर्ट आउन बाँकी छ। अस्तिसम्म 263 जनाको प्रयोगशाला मार्फत नमुना परीक्षण गरिएकोमा हिजो थप 90 जनाको नमुना परीक्षण गरिएको हो। हिजो प्रदेशमा स्थापना भएको प्रयोगशालामा र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला मार्फत सुदूरपश्चिमका 90 जनाको रिपोर्ट कोरोना परीक्षण गरिएको हो। हिजो परीक्षण गरिएका सबैको रिपोर्ट नेगेटिभ आएको संघीय सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै कैलाली र कञ्चनपुर सहित सुदूरपश्चिमका पहाडी जिल्लामा कोरोना भाइरसको र्यापिड टेस्ट जारी छ। अहिलेसम्म सुदूरपश्चिमबाट 1469 जनाको र्यापिड टेस्ट गरिएको प्रदेश स्वास्थ्य आपतकालीन केन्द्र डोटीले जनाएको छ। र्यापिड टेस्ट गरिएका सबैको रिपोर्ट नेगेटिभ आएको केन्द्रले जनाएको छ। र्यापिड टेस्टमा भने कोभिड-19ले संक्रमण गरेको शरीरले उत्पादन गर्ने एन्टिबडीको मात्रा परीक्षण गर्ने गरेको छ। यो परीक्षण प्रविधि PCR भन्दा कम विश्वसनीय हुन्छ। र्यापिड टेस्टमा पोजिटिभ देखाए पनि पुष्टिका लागि PCR परीक्षण गर्नै पर्ने हुन्छ। यस्तै सरकारले केही जिल्लामा कोरोना संक्रमण भए नभएको पत्ता लगाउन र्यापिड टेस्ट गर्ने निर्णय गरेको भए पनि कैलालीमा किट नभने अपुग हुने देखिएको छ। जिल्लामा चैतमा मात्रै 10,000 भन्दा बढी मानिस भारतका विभिन्न ठाउँबाट आएको हुन सक्ने स्थानीय तहहरूको अनुमान छ। हाल सरकारले सुदूरपश्चिममा 10,000 थान मात्र आरडीटी किट उपलब्ध गराएको छ। धनगढीमा संघीय सरकारले पठाएको RT-PCR machine जडानको काम सकिएपछि कोरोना भाइरसको नमुना परीक्षण थालिएको छ। पशुपक्षी रोग अन्वेषण प्रयोगशाला धनगढीमा RT-PCR machine जडानको काम सकिएसँगै हिजोदेखि नमुना परीक्षण सुरु गरिएको सामाजिक विकास मन्त्रालयका डाक्टर चेतराज जोशीले जानकारी दिनुभयो। उहाँका अनुसार जडान सकिएसँगै प्रयोगशालाबाट कोरोना भाइरसको नमुना परीक्षणको काम थालिएको हो। अब उक्त RT-PCR मेसिनबाट 12 घण्टामा 270 जनाको नमुना परीक्षण गर्न सकिने जोशीले बताउनुभयो। संघीय सरकारले 4 दिन अगाडि पठाएको उक्त मेसिन केही सामग्री अभावमा जडान हुन सकेको थिएन, तर हिजो बिहान मात्र प्रदेशको सामाजिक विकास मन्त्रालयले नेपाली सेनाको हेलिकप्टर मार्फत ती सामग्री धनगढी ल्याएको थियो। केन्द्रीय पशुपक्षी अन्वेषण प्रयोगशालाको उक्त मेसिनले अब कोरोना परीक्षणलाई तीव्रता दिन सकिनेछ। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरस कोभिड-19 को जोखिम उच्च रहेको भन्दै संघीय सरकारले बुधबार अर्को प्रयोगशाला स्थापना गर्न उपकरण पठाएको थियो। सरकारले कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा रहेको धेरै जनाको एकैपटक कोभिड-19 परीक्षण गर्न मिल्ने RT-PCR machine सुदूरपश्चिम पठाएको हो। उक्त मेसिनले 3 घण्टाको फरकमा 96 वटा नमुनाको स्वाब परीक्षण गर्न सक्ने मोलिकुलर माइक्रोबायोलोजिस्ट सुनिल प्रसाद लेखकले बताउनुभयो। RT-PCR machine सञ्चालनमा आएसँगै कैलाली र कञ्चनपुर लगायतका सुदूरपश्चिमका विभिन्न जिल्लाबाट संकलित थ्रोट स्वाबको हिजो साँझदेखि धनगढीबाटै परीक्षण भएको मोलिकुलर माइक्रोबायोलोजिस्ट लेखकले बताउनुभयो। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
के तपाईलाई थाहा छ र? महलहरू, हस्पिटल, बैंक सबैमा प्रयोग हुने भारत सरकारको नम्बर 1 भिसी सिल्ड प्राप्त सोमानी कम्पनीका टाइल्सहरू विभिन्न कलर साइजका साथै स्क्रैच पनि नहुने र कलर पनि नजाने टाइल, मार्बल, सेनेटरी आइटम, बाथरुममा युज हुने सामान सुपथ मूल्यमा पाउने ठाउँ पनि छ नि।
धनगढीमा, त्यो पनि सुदूरपश्चिमको लागि आधिकारिक विक्रेता बसन्त जनरल सप्लायर्स, धनगढी चटकपुर, माया मेट्रोको अगाडि। Proprietor Devi Dutt Bhatt, phone number 091416405, mobile number 9848483114।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। लकडाउनपछि कैलाली जिल्लामा भारतबाट हुने आयातमा गिरावट आएको छ। पहिले दैनिक 6 देखि 7 करोडको आयात हुँदै आएकोमा लकडाउनपछि भने आयातमा गिरावट आएको हो। लकडाउनपछि निर्यात ठप्प भए पनि कैलालीमा मात्रै भारतबाट अहिले दैनिक 1 देखि 2 करोडको सामान मात्रै आयात भइरहेको छ। पेट्रोलियम पदार्थ र खाद्यान्नसँगै अत्यावश्यक वस्तु मात्रै नभएर कैलालीको त्रिनगर नाकाबाट अन्य सामग्रीको आयातमा पनि कुनै समस्या छैन। अहिले आवश्यक नै नभएको सामान समेत आयात हुन थालेपछि जोखिम बढेको छ। सुनौ सहकर्मी भुवन भट्टको रिपोर्ट।
लकडाउनपछि कैलालीको त्रिनगर भन्सार कार्यालयबाट मात्रै 26 करोडको सामान आयात भएको छ। 11 गतेदेखि हालसम्म 11.5 करोडको पेट्रोलियम पदार्थ तथा 15 करोड बराबरको खाद्य सामग्री र अन्य सामान आयात भएको त्रिनगर भन्सार कार्यालयले जनाएको छ। लकडाउनको 19 दिनको अवधिमा 8 करोड राजस्व संकलन गरिएको छ। भन्सार कार्यालयका प्रमुख ईश्वर अर्याल।
अब लकडाउन पछाडि इम्पोर्ट भएको छ लगभग 26 करोडको। 11 गतेदेखि 28 गतेसम्म हाम्रो 8 करोड चाहिँ राजस्व उठेको छ यस बिचमा।
अहिले दैनिक 1.5 करोड बराबर खाद्यान्न तथा पेट्रोलियम पदार्थ आयात भइरहेको त्रिनगर भन्सार कार्यालयले जनाएको छ। जसमध्ये डिजल, पेट्रोल, ग्यास, दाल, चामल, पिठो, स्वास्थ्य सामग्री आयात भइरहेको छ।
यसमध्ये मुख्य रूपमा चाहिँ हाम्रो पेट्रोलियम प्रोडक्टै छ, लगभग 11.5 करोडको चाहिँ पेट्रोलियम प्रोडक्ट आएको छ। फ्रुट्सहरू भनौँ न, खाद्य पदार्थ भयो भनौँ न, दालमोट, बिस्कुट होइन, त्यो आएको छ 4 करोड जतिको मोटामोटी। त्यसपछि अलिकति फ्रुट्सहरू भयो, भेजिटेबल आइटम भयो, अदर आइटममा अलिकति कागजहरू छ, सेनिटाइजर भयो, त्यसपछि अलिकति सलानी पानीहरू पनि आएको थियो। स्वास्थ्य सम्बन्धी सेनिटाइजर भयो, मास्क भयो, त्यसमा त भन्सार शून्य छ, भ्याट मात्रै छ, त्यस्तो छ, अहिले छुट दिएको छ।
छिमेकी मुलुक भारतमा समेत लकडाउन जारी रहँदा खुला सीमानाकाका कारण हुने चोरी तस्करी भने अहिले नियन्त्रण भएको दावी भन्सारको छ। तर कैलालीको त्रिनगर र खक्रौला नाकाबाट भने अहिले कुनै पनि सामानको आयातमा रोक लगाइएको छैन, जसका कारण अहिले अत्यावश्यक वस्तुसँगै विकास निर्माणका आवश्यक कोइला लगायतका कच्चा पदार्थको समेत आयात भइरहेको छ। अहिले आवश्यक नै नभएका सामानको आयातले अनावश्यक आवागमन समेत हुन थालेपछि जोखिम बढेको छ। फेरि एकपटक भन्सार कार्यालयका प्रमुख ईश्वर अर्याल।
प्रतिबन्ध केही छैन अहिले होइन, आयात निर्यात चाहिँ सबै ऊ छ, खुला छ। फेरि चाहिँ चाहिने मात्र लिएर नचाहिने नल्याउने भयो भने त इन्डियाको पनि चाहिँ अब्जेक्सन हुन्छ। त्यसो हुनाले अहिले माथिबाट चाहिँ जे माल वस्तु आउँछ त्यो सबै उ गरिदिनु भन्ने छ। कसै वस्तुलाई चाहिँ प्रायोरिटीमा राखेर गर्ने भने हो, जस्तो खाद्य वस्तु, पेट्रोल होइन, त्यसपछि मेडिकल आयो भनेदेखि हामी प्रायोरिटीमा छ नि, 1-1.5 घन्टा जाँच पास गर्छौँ, अरूको लागि चाहिँ मेरो भए पनि भयो होइन, त्यो तुरुन्तै गर्न भएन।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि भुवन भट्ट, धनगढी।
अर्को प्रसङ्ग, कोरोनाको जोखिमलाई नियन्त्रण गर्नको लागि देशमा लकडाउन घोषणा गरिएका बेला कैलाली कञ्चनपुरका विभिन्न सामुदायिक वनबाट चोरी तस्करी बढेको छ। अधिकांश देशवासी लकडाउनको पालना गर्दै घरभित्र बसेका बेला काठ तस्करहरू भने लकडाउनको फाइदा उठाउँदै चोरीमा संलग्न भएका हुन्। कैलाली र कञ्चनपुरका अधिकांश सामुदायिक वनहरूमा चोरी तस्करी हुने गरेको भए पनि सरोकारवाला निकाय उदासीन छन्। कतिपय स्थानमा त सामुदायिक वनका पदाधिकारीहरूको संलग्नतामा समेत तस्करी भइरहेको छ भने वन डिभिजन र सडक डिभिजन वन कार्यालयका कर्मचारी पनि संलग्न रहेको आशंका गर्न थालिएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
सुदूरपश्चिममा समेत कोरोना भाइरसका 4 जना संक्रमितहरू भेटिएपछि यस क्षेत्रमा अधिकांश स्थानीयहरू कोरोना नियन्त्रणको लागि घोषणा गरिएको लकडाउनको पालना गर्दै घरभित्रै बसेका छन्। तर लकडाउनको फाइदा उठाउँदै कैलाली कञ्चनपुरका विभिन्न सामुदायिक वनबाट काठ तस्करी भइरहेको छ। प्रदेशको अस्थायी राजधानी धनगढी उपमहानगरपालिकाको वडा नम्बर 6 मा रहेको जाली सामुदायिक वनबाट समेत चोरी तस्करी भइरहेको गुनासो गरिएको छ। जालीका स्थानीय डबल बोगटी।
तस्करीका घटनाहरू दिन प्रतिदिन बढ्दै गइराखेका छन्। तस्करहरूसँगै मिलेर सम्बन्धित निकायका पदाधिकारीहरू समेत सबैको मिलेमतमा त्यसलाई भित्रभित्रै मिलाउने र भित्रभित्रै सेटिङ मिलाएर त्यस्ता घटनाहरूलाई गुमनाम पार्ने कैयौँ घटनाहरू यहाँ भइराखेका छन्। यो चाहिँ समयमै सम्बन्धित निकायले नियन्त्रण गर्नुपर्छ भन्ने हाम्रो माग।
सामुदायिक वनका पदाधिकारीहरूको संलग्नतामा नै काठको चोरी तस्करी हुने गरेको आरोप लागेको छ। लकडाउनका कारण घर बाहिर कोही ननिस्किने हुँदा चोरीमा संलग्न हुनेहरू सक्रिय भएका हुन्। जाली सामुदायिक वनका अध्यक्ष खुसीराम चौधरीको भनाई यस्तो छ।
समितिबाट अब फाटाफुटा चोरहरू अब लकडाउनको बेला मौकाको फाइदा चाहिँ उठाउने कोसिस गर्दैछन्। हामी अब नाइट गस्ती, डे गस्ती यसै गरेर चाहिँ निर्मूल गर्दैछौँ। नै अहिले त केही छैन हजुर।
कैलालीकै अर्को भारताल सामुदायिक वनमा समेत चोरी तस्करी बढेको छ। उपमहानगरपालिकाको फुलबारी क्षेत्रमा पर्ने उक्त वनमा समेत लकडाउनको अवधिमा तस्करी बढेको हो। कोरोनाको सन्तासका कारण वनका कर्मचारीहरू समेत फिल्डमा जान नसक्ने हुँदा चोरी बढेको हो। कैलालीको भारताल सामुदायिक वनका अध्यक्ष यादव भण्डारी।
भारत सामुदायिक वन र डिभिजन वन कार्यालय, सशस्त्र प्रहरी बलसँग पनि हामीले समन्वय गरेर गस्ती गरिरहेका छौँ यता उर्मातिर, र हामीले भादा साइडमा चाहिँ केही तस्करहरूलाई समात्न सफल भयौँ। चोरी तस्करी हुने काम चाहिँ सामान्य अवस्थाभन्दा अलिक बढी भइरहेको छ।
उता कञ्चनपुरमा भने सामुदायिक वन समितिको संलग्नतामा नै रुख कटानी भइरहेको आरोप लागेको छ। जिल्लाको कृष्णपुर नगरपालिका वडा नम्बर 8 मा रहेको वीरेन्द्र सामुदायिक वनमा रुख कटानी भइरहेको हो। कृष्णपुरका स्थानीय गणेश बहादुर एर।
विवाद हुन्छ कि झडप हुन्छ कि भन्ने उद्देश्यले चाहिँ सुरक्षालाई जानकारी गरायौँ। अनि हामीले भने कि यो अवस्था भइरहेछ, यहाँ चाहिँ कटानी भइरहेछ, यो लकडाउनको फाइदा उठाइरहेछन् यिनीहरूले, यसलाई चाहिँ कसरी हेर्नु पर्यो, हेरिदिनु पर्यो, सुरक्षा गरिदिनु पर्यो। यहाँ गोलिये नाप्दाखेरि हाम्रो चाहिँ सबै गोलिये मिलाएर 9वटा हो। त्यो तपाईँको चाहिँ प्रयोजनको लागि हो, कुनै चाहिँ कार्य समितिले योजना गरिरहेछ, कार्य समितिले चाहिँ निर्णय गरिरहेछ, वन समितिबाट अनुमति लिनु भएको छ भने ठिकै छ, भोलि गएर चाहिँ तपाईँ यो निर्णयमा लेख्नु होला। भन्दाखेरि आज 8 बजेसम्म तिनीहरू चाहिँ त्यो गुपचुप गुपचुप गर्ने प्रक्रियामा थिए।
यता कृष्णपुरको वीरेन्द्र सामुदायिक वनका अध्यक्ष राजेन्द्र अवस्थीले भने सामुदायिक वनको नभएर निजी जमिनमा रहेको रुख कटानी गरिएको दावी गर्नुभएको छ।
हाम्रो सामुदायिक वनमा कुनै पनि अवैधानिक रूपमा रुख काटिएको छैन। रुख काटिएको जो हो त्यो हाम्रो घाटगल्तीमा छँदैछ र त्यो तपाईँसँग जो खबर पुग्यो, जो भिडियो क्लिप पुग्यो, त्यो तपाईँ आफू प्रश्न हेर्न सक्नुहुन्छ होइन। कहीँ कतै सामुदायिक वन जोडिएको छ कि के छ तपाईँ, किनभने प्रश्न छ कि यो सामुदायिक वन हो कि जमिन हो कि के हो भन्ने कुरा प्रश्न देखिएको छ। अब त्यसमा धेरै बोल्नुपर्ने आवश्यकता जस्तो लाग्दैन।
दुई जिल्लामा काठजन्य वस्तुको चोरी तस्करी बढेपछि आफ्नो सक्रियता बढाएको वन डिभिजन कार्यालयहरूले जनाएका छन्। कैलालीमा मात्र लकडाउनको अवधिमा चोरी तस्करी गरिएको काठ केही मात्रामा नियन्त्रण गरिएको छ, जसमा गोदावरीबाट 114 क्युफिट, धनगढी उपमहानगरपालिकाको वडा नम्बर 13बाट 70 क्युफिट, उपमहानगरपालिकाकै वडा नम्बर 15बाट 180 क्युफिट काठ बरामद गरिएको वन डिभिजन कार्यालय कैलालीले जनाएको छ। यस्तै जिल्लाको कैलाली गाउँपालिका वडा नम्बर 9बाट समेत 110 क्युफिट चोरी तस्करीको अवैध काठ बरामद गरिएको छ। डिभिजन वन कार्यालय कैलालीका प्रमुख रामचन्द्र कडेल।
गहन रूपमा बुझेर समन्वय गरेर गरिरहेको छ। 5 ठाउँ हामीले समाइसक्यौँ, 300 400 क्युबिक काठ समाइसकेको छ, नियन्त्रण गरिरहेको छ। वनलाई पनि अत्यावश्यक महत्त्वपूर्ण प्राकृतिक साधन स्रोत हो। महत्त्वपूर्ण प्राकृतिक साधन स्रोतको चाहिँ संरक्षणमा दिनरात अहोरात्र खट्ने कर्मचारीलाई स्वास्थ्य सुरक्षा र बिमा सम्बन्धी र भत्तासम्म व्यवस्था भइदियो भने पनि कर्मचारीले काम गर्न एउटा मोटिभेसन पनि हुन्थ्यो।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
अब साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रियाको पालो। दिनेश खबरका समाचार पढेर र हेरेर थुप्रै श्रोताका प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये हामीले आज केहीलाई समेटेका छौं। धनगढी उपमहानगरपालिकामै राहत वितरणको नाममा लकडाउन उल्लङ्घन भएको भन्ने भिडियो हेरेर योगेश देउबाले लेख्नु भएको छ, नेपाल सरकारले सबै ठाउँमा राहत दिँदैन, दिए पनि आफ्ना आफ्ना मान्छेलाई दिन्छ, बाँकीलाई दुःख मात्रै दिन्छन्। यसमा हामी जनताकै गल्ती हो, नेता चुन्ने बेला गल्ती गर्छौं, त्यही भएर यस्तो दिन भोग्नु परेको हो। सोही विषयमा प्रिन्स खानले लकडाउन उल्लङ्घन गरेका होइनन् कि गर्न बाध्य पारिएको भन्दै लेख्नु भएको छ। उहाँले अगाडि लेख्नु भएको छ, सम्बन्धित निकायले किन नबुझेका गरिब दुखीका पीडा, आफ्नो आफ्नो ज्यानको माया सबैलाई छ, तर पेटले नमान्दा जनता बाटोमा निस्किन बाध्य हुन्छन्। हामी बरु कोरोना लागेर मर्छौं तर भोकभोकै मर्न सक्दैनौं। यो कुराले कुनै निकायहरूको मन छोएन र जागृति बोकटीले जनप्रतिनिधिहरूलाई टोलटोलमा पठाई अप्ठ्यारोमा परेकाको नामावली बनाएर राहत दिँदा राम्रो हुने थियो भनेर सुझाव दिनुभएको छ। नारायण केसीले 2 मिटरको दूरी बनाएर सडकमा सुतेर विरोध गरौं अनि मात्र यो सरकारको आँखा खुल्छ भनेर लेख्नु भएको छ। फुर्बा शेर्पा लेख्नुहुन्छ, विडम्बना, हाम्रो देशमा गरिबको नाममा अरूले नै सम्पत्ति थुपार्छ, जसको आफ्नो घर छ त्यसको 1-2 महिनाको लागि खासै समस्या हुँदैन, तर जो आज काम गरेर आजै खाने मान्छेहरू छन् तिनीहरूलाई धेरै दुःख हुन्छ। आस्था बोगटीले खानालाई एक छाक टार्न गाह्रो हुने जनताले कसरी लकडाउनको पालना गर्ने, राहत जति कता जान्छ थाहै छैन, घरभित्र मर्नुभन्दा रोडमा जानु बेस भनेर लेख्नु भएको छ। र छत्र श्रेष्ठको प्रतिक्रिया छ, जनप्रतिनिधिहरूलाई यो कुराको हेक्का किन नरहेको होला कि आफ्नो ओडामा कति विपन्न परिवार छन् जसलाई राहतको आवश्यकता छ, सुरुमा उनीहरूलाई प्राथमिकतामा राखेर वितरण गर्नु राम्रो होला। भोट माग्ने बेला त विभिन्न किसिमका आश्वासन दिन्छन्। तपाई पनि समसामयिक विषयवस्तु दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091410210 मा फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्स्क्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
अल इन वान थाहा छ के भनेको?
थाहा छ नि, सबै कुरा एउटै ठाउँमा।
अनि त्यो सबै कुरा कहाँ पाउँछ थाहा छ?
सबैलाई थाहा छ, 30 वर्षदेखि सेवा दिँदै आइरहेको गणेश लक्ष्मी नामै काफी छ।
अफिसदेखि घर, घरदेखि भान्सासम्म चाहिने सम्पूर्ण फर्निचर तथा branded CCTV camera, inverter, solar battery, mixer, washing machine, TV, fridge, Samsung, Whirlpool, Voltas, Hisense, Toshiba तथा विभिन्न कम्पनीका ब्रान्डेड इलेक्ट्रोनिक सामानहरू एउटै पसलमा।
Shri Ganesh Lakshmi enterprises, bus park नजिक, main road, Dhangadhi. Phone number 091522091।
घरको बारेमा त हजुरलाई केही चिन्ता छैन है?
नवीन बाबुले हामी भन्दा पनि कति पछाडि घर बनाउन सुरु गर्नु भएको, उहाँहरूको घरको काम सबै सकिसक्यो। हजुरलाई भन्ने यता डुल्न उता डुल्न ठिक्क।
अब तिमीले चिन्ता लिनै पर्दैन, हाम्रो घर पनि छिट्टै तयार हुन्छ। पिनाकेश्वर ट्रेडर्समा राम्रो क्वालिटीको घरका सबै सामग्रीहरू, suppliers, marble suppliers, tile, bathroom fitting, सबै किसिमका हार्डवेयर सामग्रीहरू पाइन्छ। पिनाकेश्वर ट्रेडर्स, धनगढी 3 बोराडाँडी, गोदावरी फ्लोर मिलको ठिक अगाडिपट्टि। प्रोपराइटर जयराज पन्त। सम्पर्क फोन नम्बर 091415079 र मोबाइल 9804608451।
सस्तो होइन गुणस्तर रोजौँ, अरू होइन राजभण्डारी सप्लायर्स नै सोचौँ। सुदूरपश्चिमको पहिलो र विश्वासिलो होलसेल पसल
Rajbhandari Suppliers, manufacturer and suppliers of tie, belt, bag, nameplate, T-shirt, tracksuit, socks, label, monogram, etc. Complete solution for school and college.
हरेक टाई र बेल्टको बिक्रीमा असहाय अनाथ बालबालिकाहरू र ज्येष्ठ नागरिकहरूलाई 50 पैसाको दरले छुट्याई दशैंको बेला स्वयं हस्तान्तरण गरिनेछ।
Rajbhandari Suppliers, Dhangadhi 3, Mitranagar.
Proprietor Vivek Raj Bhandari.
9858421028, 9801721028, 091416650।
साथै हाम्रो पसल राजभण्डारी सप्लायर्स हसनपुर अनमिन चौकबाट चौराहा कर कार्यालय पछाडि आफ्नै नवनिर्मित भवनमा सरेको जानकारी गराउँदछौँ।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। कोरोना भाइरस कोभिड-19 को थप संक्रमण फैलिन नदिन सरकारले लकडाउन घोषणा गरेपछि धनगढीमा समस्यामा परेका 4000 बढी परिवारलाई राहत वितरण गरिएको दावी गरिएको छ। धनगढी उपमहानगरपालिकाले दाताहरूबाट राहत सामग्री सङ्कलन गर्दै अहिलेसम्म 4000 बढी समस्यामा परेका परिवारलाई वितरण गरेको दावी गरेको हो। चामल, दाल, तेल, नुन लगायतका खाद्य सामग्री वितरण गरिएको दावी उपमहानगरपालिकाको छ, तर संघीय सरकारले निर्धारण गरी पठाएको मापदण्ड अनुसार भने राहत वितरण भएको छैन। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
सरकारले कोरोना भाइरसको जोखिम नियन्त्रणका लागि चैत 11 गतेदेखि लकडाउन गरे यता धनगढीका विभिन्न दाताहरूबाट संकलन भएको 210 क्विन्टल सहित बाँकी उपमहानगरपालिकाले थप गरेर 410 क्विन्टल चामल वितरण गरेको हो। धनगढी उपमहानगरपालिकाको राहत वितरण समितिका अनुसार अहिलेसम्म 21,675 किलोग्राम चामलसँगै 2,266 किलो दाल, 140 पेटी तेल, 24 कट्टा नुन विभिन्न दाताहरूबाट संकलन भएको छ। 415 पिस साबुन, 50 मास्क, केही आलु र सोयाबिन समेत संकलन भएको छ। धनगढी उपमहानगरपालिकाको राहत वितरण समितिका संयोजक प्रेम बिसी।
चामल 21,675 केजी, दाल 2,266 केजी अनि तेल 140 पेटी, नुन 24 कट्ठा, साबुन 365 पिस, मास्क 50 पिस उपलब्ध भएको छ।
अहिलेसम्म संकलन भएको खाद्यान्नमा धनगढी उपमहानगरपालिकाले थप गर्दै 19 मध्ये 18 वटा वडामा राहत वितरण गरेको छ। 4167 घरधुरीलाई 41,675 किलोग्राम चामल, 5,834 किलो दाल, 4,163 पोका तेल र 4,219 पाकेट नुन वितरण गरिएको छ। उपमहानगरपालिकाको वडा नम्बर 14 मा भने राहत वितरण गरिएको छैन।
अहिलेसम्म हामीले सबै वडा विभिन्न वडामा लगाएर धनगढी उपमहानगरपालिकाका 19 वडा मध्येबाट 14 वडा दिन बाँकी छ हामीलाई, किनकि त्यसको लिस्ट आउन बाँकी भएकोले अहिलेसम्म हामीले 41,675 केजी चामल बाँड्यौँ, 5,834 केजी दाल अनि 4,163 प्याकेट नुन, 4,219 प्याकेट चाहिँ हामीले नुन र 4,163 प्याकेट तेल।
उपमहानगरपालिकाको राहत वितरण समितिका अनुसार अहिलेसम्म सबैभन्दा बढी वडा नम्बर 1 मा 754 परिवारलाई राहत वितरण गरिएको छ। सबभन्दा कम वडा नम्बर 18 र 19 मा 50-50 परिवारलाई राहत वितरण गरिएको छ। तर राहत वितरण सन्तुलन नभएको आरोप उपमहानगरपालिकालाई लाग्ने गरेको छ।
पहिले कपडा बाँड्दाखेरि पनि चिसोमा सबैलाई कपडा बाँट्यो भनेर चर्चा गर्नुभयो। गारामेटाको काम गर्ने, पैडी रिक्सा चलाउने जो सानो वर्गलाई चाहिँ दिनु भएन। ठुलो ठुलो आफ्नो आफन्तलाई किराना पसल भएका, बिजुलीका दोकान भएका यिनी ठेका बट्टावालालाई चाहिँ दिनुभयो कपडा, कोट प्यान्ट उनी जो किन्न सक्छन् तिनीलाई चाहिँ दिनुभयो। सानो वर्गलाई आजसम्म पुगेकै छैन राहत। माथिबाट सानो वर्गलाई भनेर गारामाटाको काम गर्ने लेबरहरूलाई दिने भनेर आउँछ, यहाँ ठुलो नेताहरूले आफैले खाइदिन्छ, आफन्तलाई दिन्छ।
मेरो केही पनि छैन, म काम गरेर खाने मान्छे हो। थोरै त छ, अब दिन्छु भनेपछि त नाम लेखाएको थियो, दिनु पर्यो नि, के त दिँदैन भने अब हुन्थ्यो। म एउटा काम गरेर खाने मान्छे हो, मेरो 4वटा छोराछोरी छन्, मेरो श्रीमान बितेको 9 वर्ष भयो, म कामै गरेर खान्थेँ।
संघीय सरकारको मापदण्ड अनुसार उपमहानगरपालिकाले राहत वितरण गरेको दावी गरेको छ। राहत वितरणमा एकद्वार नीति ल्याइएको दावी पनि गरिएको छ, तर अहिले पनि आफू खुसी राहत वितरण भइरहेको छ। संघीय सरकारले प्रति परिवारलाई 30 किलोग्राम चामल, 3 किलोग्राम दाल, 2 प्याकेट नुन, 2 लिटर तेल, 4वटा साबुन र 2 किलो चिनी दिन स्थानीय तहलाई भनेको थियो। तर धनगढी उपमहानगरपालिकाले 10 किलो चामल, 1 किलो दाल तथा एक एक प्याकेट तेल र नुन प्रति परिवार वितरण गर्दै आएको छ। धनगढी उपमहानगरपालिकाका उपप्रमुख सुशीला मिश्र भट्ट।
राहत वितरणको हाम्रो मापदण्ड के हो भनेदेखि जसको घरमा चुलो बल्दैन त्यो व्यक्तिलाई राहत दिने भन्ने कुरा हो। अब अहिले राहतको बुझाइ कस्तो भयो कि भाग लाग्ने कुरा भयो क्या, ल उसले पाउँछ भने मैले पाउनु पर्छ भन्ने किसिमको मान्यता भएर यो एकदम तछाड मछाड भयो। यसले गर्दाखेरि हामीलाई एउटा चुनौती पनि थप्यो। उस्तै पनि धनगढी उपमहानगरपालिकालाई हेर्ने हो भनेपछि यहाँनिर बसेको जनसङ्ख्या एकदमै धेरै छ, त्यसमा पनि प्रदेशको राजधानी हो, हामीसँग भाडामा बस्ने व्यक्तिहरू पनि थुप्रो हुनुहुन्छ, विद्यार्थीहरू पनि थुप्रो हुनुहुन्छ।
2068को जनगणना अनुसार धनगढी उपमहानगरपालिकाको जनसङ्ख्या 1,47,000 छ भने 29,143 घरधुरी रहेका छन्। तर धनगढीमा डेरा गरी बस्दै आएका विद्यार्थी र मजदुरहरूको तथ्याङ्क भने उपमहानगरपालिकासँग छैन। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
र धनगढी उपमहानगरपालिकाले भारत तथा तेस्रो मुलुकबाट आएकाहरूको तथ्याङ्क सङ्कलनको काम सम्पन्न गरेको छ। धनगढीमा बाह्य विदेशबाट आएका 641 जनाको तथ्याङ्क सङ्कलन गरिएको धनगढी उपमहानगरपालिकाले जनाएको छ। जसमध्ये 570 पुरुष र 71 जना महिला रहेका छन्। धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरीका अनुसार उपमहानगरपालिकाको वडा नम्बर 1 मा 29 जना, वडा नम्बर 2 मा 15 जना, वडा नम्बर 3 मा 6 जना, वडा नम्बर 4 मा 10 जना, वडा नम्बर 5 मा 1 जना बाहिर देशबाट आएका छन्। त्यस्तै वडा नम्बर 6 मा 18, वडा नम्बर 7 मा 20, वडा नम्बर 8 मा 2, वडा नम्बर 9 मा 36, वडा नम्बर 10 मा 4, वडा नम्बर 11 मा 19, वडा नम्बर 12 मा 50 जना भित्रिएका छन्। यस्तै वडा नम्बर 13 मा 26, वडा नम्बर 14 मा 200, वडा नम्बर 15 मा 7, वडा नम्बर 16 मा 41, वडा नम्बर 17 मा 51, वडा नम्बर 18 मा 31 र वडा नम्बर 19 मा 64 जना भारत तथा तेस्रो मुलुकबाट आएका छन्। सबै होम क्वारेन्टाइनमा रहेको प्रवक्ता मुठभरेले बताउनुभयो। धनगढी उपमहानगरपालिकाले स्थापना गरेको क्वारेन्टाइनमा केवल भारतीय नागरिक मात्रै बसेका छन्। त्रिनगर माविमा स्थापना गरिएको क्वारेन्टाइनमा 42 जना भारतीय रहेको प्रवक्ता मुठभरेले बताउनुभयो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। 4 दिनपछि जडान सम्पन्न भएपछि धनगढीमै RT-PCR मेसिनबाट कोरोना भाइरसको परीक्षण सुरु। 12 घण्टामा 270 बढीको नमुना परीक्षण गर्न सकिने। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाबाट कोरोनाको PCR प्रविधिबाट परीक्षणका लागि 1700 बढीको नमुना सङ्कलन। थप 1800 बढीको ऱ्यापिड टेस्ट गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ। लकडाउनपछि निर्यात ठप्प भए पनि भारतबाट कैलालीमा मात्रै 26 करोडको खाद्यान्न र पेट्रोलियम पदार्थ आयात। अत्यावश्यक वस्तुसँगै अन्य सामग्रीको आयात पनि निर्बाध भएपछि जोखिम बढ्यो। लकडाउनको मौका छोप्दै कैलाली र कञ्चनपुरका विभिन्न सामुदायिक वनबाट तस्करी बढ्यो। वन कार्यालयका कर्मचारी र पदाधिकारीको समेत संलग्नता रहेको आशंका। र धनगढीमा लकडाउनपछि समस्यामा परेका 4000 बढी परिवारलाई राहत वितरण गरिएको दावी। संघीय सरकारले बनाएको मापदण्ड अनुसार मजदुर समक्ष राहत पुगेन।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
DFM time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
रमाइलो पढाइ, दिगो सिकाइ, कक्षा 1, 2, 3 का बालबालिकालाई।
अबको प्रस्तुति प्रारम्भिक कक्षा पढाइबारे शिक्षण विज्ञसँगको कुराकानी।
शिक्षकलाई सहयोगी उपाय।
नमस्कार, म माया गिरी। प्रारम्भिक कक्षा शिक्षण सहयोगी संवादमा हामीसँग जोडिनु भएकोमा यहाँलाई स्वागत छ। यो कार्यक्रम कक्षा 1, 2, 3 का बालबालिकाहरूको पढाइ र सिकाइलाई सहज बनाउन शिक्षकद्वारा शिक्षककै लागि तयार पारिएको हो। बालबालिकाको पढाइ सीप विकासका लागि ध्वनि सचेतीकरण, लेख्य वर्ण सचेतीकरण, पठन प्रवाह, शब्द भण्डार, बोध र लेखाई जस्ता तत्त्वहरू आवश्यक छन्। प्रारम्भिक कक्षाका शिक्षकहरूको पेशागत विकासलाई लक्षित गरी तयार पारिएको यस कार्यक्रममा।